त मेरो राजनीति सिद्धिएको छ, करिब करिब तपाईँलाई पनि थाहा।
बोल्नै छोडेको छ अहिले।
ढुङ्गे कला पार्क, यो टिकट काउन्टर, यताभित्र टिकट काउन्टर यसरी बनिँदैछ। यता अध्यक्षज्यू।
लो लो कति राम्रो
ल यो चाहिँ टिकट काउन्टर।
हजुर, यो ट्याक्कै यो दुईजना बस्छन् होइन, दुईजना बस्छन्।
आहा,
अब यो क्यान्टिन पनि यही मान्छेले चलाइदिन्छ क्या, यसले चलाउँदा सजिलो भयो।
ए यही मान्छे टिकट। यता चाहिँ क्यान्टिन, चिया नास्ता के के पाइन्छ यहाँ चाहिँ खास?
यता क्यान्टिन, यहाँ चिया नास्ता चिसो जुसहरू यस्तोहरू पाउँछ, पाउँदैन, बरु ग्रिन टीहरू पाउँछ, कफीहरू।
मादक पदार्थ त पाउँदैन होला नि, त्यो चाहिँ पाएन।
मादक पदार्थ पाएन।
पाएन। ल हामी यता भिजिट गरौँ न, यता शौचालय।
यो शौचालय
यो टिकट घर पनि दाताकै हो?
यो 10 लाख हर्क साम्पाङ सहयोग समिति युकेबाट, यो 10 लाख।
दाता युकेबाट। ओहो ल।
अनि यो चाहिँ हाम्रो आइमान नासरिङले 1,40,000 छोडिदिनु भयो। अनि सुरज कुरुङले 64,000 कतिको गरिदिनु भयो। अनि हिजो अस्ति एउटाले तारा राई अमेरिका बस्नेले 28,000। अनि अस्ति एकजनाले फेरि तल तररा इटरी 4कै मान्छेले उहाँले 40,100 छोडिदिनु भयो। अझै हामीलाई झन् झनै 1-1.5 लाख रुपियाँ चाहिँ यो बनाएको चाहिँ पुगेको छैन।
यो चाहिँ संयुक्त लगानी रहेछ होइन? यो अशक्त शौचालय भनेपछि तिनवटा हुनेछ नि।
यो चाहिँ बसेर अनि यो लेडिज जेन्ट्स, तर अहिले चाहिँ भिड नभएकोले गर्दा त्यो एउटा मात्रै खोलिदिएको छ।
ओहो, ए अहिले जे होस् चालु छ।
चालु भएपछि सुरु गर्ने हो।
ए ल यता खानेपानी ढुङ्गे धारा।
यो खाने पानी यो त ढुङ्गे धारा, यो धरान 3 र धरान 13 कोले हो। यो चाहिँ 3 हो, यो एक मिस्टेक गरेको छ, यो घटाउनु पर्ने छ। यो 3 र 17को दिदी नानाहरूले गर्नुभएको यो स्पोन्सर।
ए
यो पानी आउँछ, यो सतीघाटको पानी है यो, फेरि हजुर यहाँको होइन, सतीघाटको।
ओहो
ल
ल आहा ल
सती घाटको पानी उम्रेकै पानी होला नि होइन सर?
सतीघाटको पानी। अस्ति हामीले 16 दिनमा लिएको पानी हो हजुर।
16 दिनमा। आहा ल यसरी ल मारिदिनुहोस्, अरूको घरमा पनि जान्छ होला नि यो।
पानी खेर जान्छ नि होइन।
बन्द गरिदिनुहोस्।
ल
ल ए ल मोहन मामा,
यो चाहिँ फेरि मोहन मामाले 17 लाख 7 लाखको बनाइदिनु भएको हो,
मोहन मामा उहाँको व्यक्तिगत हो कि कसरी?
उहाँको फ्यामिलीबाट।
फ्यामिलीबाट नि?
बच्चुमबाट।
आहा ल भनेपछि यसलाई अहिले हरियाली बनाउने काम पनि भइसक्यो रहेछ होइन?
अब अलिअलि भएको छ। अब यसलाई चाहिँ अस्तिको दिन म चोतलुङ पार्क बसन्तपुरको हेर्न गएँ, त्यो पछि यहाँ चाहिँ चेप्टो ढुङ्गा पनि बिछाउनु पर्छ कि भन्ने लाग्छ खालीमा चाहिँ फेरि।
हजुर हजुर, खालीमा अलि
ट्याक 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 च्याप्टो क्या मिलाएर गर्नुपर्छ कि जस्तो लाग्छ। यति गर्दा कति लाग्छ भनेर हेर्नु पनि पऱ्यो भन्दैछु।
कि दुबो लाउने?
दुबोहरू गोडेर साध्य हुँदैन,
हुँदैन, मान्छे पसिहाल्छ।
आएको आएकै गर्छ फेरि।
फेरि ड्युटी कडा चाहियो होइन यहाँनिर, दुबो त अलिक समस्यै हुन्छ।
ए
ढुङ्गा लगाइदियो भने त होइन।
हो यस।
अनि यहाँ
अनि यो चाहिँ के अहिले अब कम्प्लिटै हो कि अझै थपिन बाँकी छ केही संरचना?
अब यो त सक्यो, यता त सक्यो, अब थपिँदा उता उता थपिन्छ, उता थपिन्छ।
भनेपछि यो ढुङ्गा पनि डोनर आयो भने पक्कै लगाइनेछ।
हो त्यो पनि लगाइन्छ। अनि अघि मैले भने नि शौचालयको, के अरे नानीहरूको लागि, नानीहरूको लागि यहाँ भनेको के यो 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 चिल्ड्रेन पार्क, यस्तोमा चाहिँ तपाईँको यो बालुवा फिलअप गरिदिने, अनि चिप्लेटी के अरे पिङ होइन अरू सबै चकाल चुकुल सबै राखिदिने क्या यहाँ।
चिल्ड्रेन पार्क। आहा ल।
अनि गार्जनले यहाँ बस्छन्, यहाँबाट बच्चालाई हेर्छ,
बच्चालाई
अग्लो ठाउँदेखि हो त, आफै तल गएर हेरिरहनु परेन।
यहाँदेखि सट्ट भऱ्याङ तल लगाइदिने होइन, 8-10जना मान्छे एकैचोटि आउने जाने भनेर। अनि ठ्याक्कै त्यो गरिदिएपछि बच्चाहरू खेल्छन् यहाँ।
ओहो
अब यहाँ चाहिँ त्यस्तो बोट बिरुवा नलागिदिने क्या, अलिकति खेल्छन् खेल्छन् गल्छन् आउँछन् अनि यहाँ जान्छन् क्या, यहाँ बाबामा यहाँ बसेर हेर्ने त्यो भनेर सोच बनाएको छु।
ओहो
अब यो र योमा त कति थुप्रो अट्छ नि त तपाईँको होइन।
थुप्रै अट्छ चिल्ड्रेन पार्क त यहाँनिर।
अनि त्यो गर्ने भनेर सोच बनाएको छु। यस्तो स्पोन्सर आउनु आयो भने यहाँ चाहिँ अब गार्जन पनि आएर बच्चाले गर्दा गार्जन आउँछ, अनि मान्छेको भिड हुन्छ यहाँ, त्यो हिसाबले पनि भनिरहेको छु। अब 8-10 लाख रुपियाँ भएदेखि सुरु गर्दै गर्दा हुन्थ्यो भन्ने लागेको छ। यो चाहिँ फेरि
ल यो हाम्रो अध्यक्षज्यूको योजना तल्लोपट्टि चिल्ड्रेन पार्क बनाउने।
पानी पनि भइसकेको छ है। संरचनाहरू हेर्दाखेरि पनि कति मजा आउने।
यो चाहिँ ढुङ्गाको हो कि फाइबरै हो?
फाइबर हो यो
यो चाहिँ फाइबर आइपुग्यो आमाको सपना।
यो हाम्रो के अरे अयोग्य खेलाडी अरे, तर विश्वमा कीर्तिमान कायम गरेर मिरा राई उहाँले चाहिँ कीर्तिमान कायम गर्नुभयो।
मिरा राई।
यस्तो यस्तो मान्छेलाई हामी अयोग्य भनेर फाल्छौँ, छोड्छौँ होइन।
ल यस्तो बनिएको छ त किरण चेम्जोङ।
यो चाहिँ हाम्रो यायोखाले गरेको हो, यो यायोखाको उसले चाहिँ गरेको, ज्यानो राईको नेतृत्वमा। यहाँ चाहिँ चलिमान र दिगमानलाई जिम्मा दिएको थियो, उहाँले यति गर्नुभयो, खोल झ्याम्टा के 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 बनाउनु भयो। अब यो चाहिँ वाबुको सेपमा छ फेरि यो ठ्याक्कै वाबुको सेपमा छ।
ए यो मुनिको स्ट्रक्चरै वाबु
यहाँ चाहिँ पछि नाच्ने यहाँ
साकेलामा।
पछि
ओहो ल यो सबै ढुङ्गाकै छन् होइन यहाँनिर।
ढुङ्गै हजुर, सबै ढुङ्गा
यता माथिल्लोपट्टि खाली खाली ठाउँ छ।
खालि। अब यो त अब यही नै कभर गर्छ, त्यो केराकोतिर चाहिँ चुम्लुङले बनाउँछ। अनि यहाँ चाहिँ अब तिनै तहको लाउरेहरूले के बनाउने भन्दै हुनुहुन्थ्यो, त्यो लाउरे मामाहरूले सुरु गर्नु भएको छैन, अरू सबै यसरी नै गर्दैछ।
ए यो चाहिँ कलर गरिन्छ कि यस्तै हुन्छ? यो कलर नगर्ने।
अब यति भयो, कलर गर्नु हुँदैन, नगर्ने। हजुर, यहाँ चाहिँ हाम्रो अञ्जना यो इन्डियालाई हराउने विशेष किपर उहाँ।
अञ्जना राणा मगर।
हजुर, यो चाहिँ हाम्रो मूर्तिकारले सौजन्य गर्नुभएको बनाएर शङ्कर बनाइदिए।
ए मूर्तिकारले नै हो। ए ल यता शङ्ख। यो 4 नम्बर वडा चाहिँ साह्रो राम्रो लेखिएको छ क्या।
हजुर, यहाँ स्पोन्सरहरू सबै लेखिएको छ क्या,
पार्क, ढुङ्गे कला पार्क, तपाईँ आउन सक्नुहुन्छ घुम्नको लागि।
यो स्पोन्सरहरू बनाउने मान्छेहरू सबै।
म्याक्स टिम होला होइन?
हजुर,
म्याक्स टिम यस ढुङ्गाबाट यसरी बनाइदिनु भएको छ। यहाँ एउटा के थपिँदैछ?
यहाँ एउटा मूर्ति आउने अरे भनेर भनेको छ। हजुर, यो हाम्रो विशाल राईको विशाल।
ए श्रमदाता होइन हौ?
ए उहाँको स्मृतिमा यो चौतारो हो।
हजुर हजुर
ओहो ल बिसन राई। ल यस्तो छ है त, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। ठ्याक्कै धेरैले यसको लोकेसन मागिरहेको हुन्छ, यसो लोकेसन पनि भनिदिनुहोस् न त।
हजुर, यसको लोकेसन चाहिँ ठ्याक्कै हामी भानुचोक आउँछौँ। भानुचोक आएपछि सिटी सफारी टेम्पू जेमा चढे हुन्छ। काठको पुल भन्ने, काठको पुल भनेपछि त्यो पारिपट्टि झरेपछि एउटा पुल तरेर तपाईँको 5 मिनट हिँड्दा यहाँ आइपुगिहाल्छ। उत्तरपट्टि आउँदाखेरि पुल चाहिँ तर्नु पऱ्यो क्या।
पुल चाहिँ तर्नु पर्यो। ठ्याक्कै उँभो आउँदा वाडा कार्यालय छ, त्यसको अलिकति।
4 नम्बर वडा कार्यालय सोद्धा पनि भयो, काठको पुल भन्दा पनि भयो क्या। त्यसो गर्दा चाहिँ बन्छ।
अब के छ त यसको उद्घाटन अथवा ओपनिङको तयारी के गर्दै हुनुहुन्छ, कहिलेदेखि?
अब मैले चाहिँ यो जुन अब यो भवनको चाहिँ सबैभन्दा धेरै ठुलो रकमको शिलालेख त्यो टाँस्ने ठाउँ बनाएर चाहिँ टाँस्नु पर्ने छ।
हजुर।
अनि मोटामोटी सबै सकिएको छ, अलिकति शौचालयको त्यो पैसाहरू आइपुगेको छैन, त्यसको पनि शिला चाहिँ राख्नुपर्ने छ। यति गरेपछि करिब हाम्रो काम सकिसकेको छ। अनि कार्यवाहक मेयरसँग सल्लाह गरेर अब तपाईँको खुसी गर्नु भन्छ कि अब यसरी गरौँ भन्नुहुन्छ, उहाँलाई सल्लाह लिएर त्यहाँदेखि सुरु चाहिँ गरिदिने, यहाँ मान्छे चाहिँ राखिदिनु पर्ने छ क्या।
ए
किनभने हामी सधैँभरि बस्नु भ्याइँदैन होइन, अनि आउँछन् जान्छन् घुमेर जान्छन् नि त, त्यो हिसाबले गर्दाखेरि त त्यसरी गर्नुपर्ने छ। अब यो अरूभन्दा पनि त्यो अघि राखेको शिला छ नि भित्रको, त्यो शिला चाहिँ कहाँ राख्ने कसरी टाँस्ने भन्ने कुरामा चाहिँ डिसिसन गरेर काम सुरु गर्नुपर्ने छ क्या।
हजुर हजुर।
त्यसलाई लाग्छ होला टाइम निकै, किनभने ठुलो बनाउनु पर्ने छ त्यो हिसाबले गर्दा छ।
जस्तै श्रम संस्कृति पार्क त नगरको स्वामित्वमा छ भने यो चाहिँ कहाँ वडामै बस्छ कि के छ?
अब यो चाहिँ मैले भनेको चाहिँ अब नगरकै समितिमा गए पनि वडाकै समितिमा गए पनि आखिरी पैसा त त्यही जम्मा हुने हो। अब उपमेयरज्यूले के भन्छ त्यो सल्लाह गर्नुपर्ने छ भन्ने कुरा हो।
ए भनेपछि अहिले सल्लाह भएको छैन।
हजुर, सल्लाह भएको छैन, उहाँसँग भेटै हुँदैन,
बिजीको बिजी।
अत्यन्तै बिजी। अब त पहिला त मेरो उपमेयर थियो र पो होइन, अब त मेयर र उपमेयर एउटै मान्छे छ, दुइटै काम गर्दाखेरि गाह्रो छ उहाँलाई, त्यो भएको छ।
त्यही त, फेरि अहिले उहाँ निकै अब के भन्नु, उहाँको विषयमा सामाजिक सञ्जालमा चर्चा भइरहन्छ, कहिले गीत हटाउनेदेखि लिएर होइन, कहिले खानेपानी वान वे हटाउने।
कहिले वान वे हटाउने, हजुर चलिरहन्छ त्यो। उहाँको त्यो त्यसो नगर्दा नि हुन्थ्यो, उहाँले के सोच्नु भएको थियो उहाँलाई नै प्रश्न गर्नुपर्छ होला।
जस्तै नि धनबहादुर राई चारको अध्यक्ष हुनुहुन्छ होइन, पछिल्लो समय अब श्रममा पनि निकै खटिनु भयो होइन, कोकाको त्यो भिरदेखि लिएर होइन, यहीँनिर पनि बिरुवाहरू रोप्न तपाईँ आइरहनुहुन्थ्यो।
हजुर हजुर
अब धेरैले के बुझ्छन् भने धनबहादुर राई चाहिँ माटोको होइन, तर वास्तवमा धनबहादुर राई चाहिँ कसको हो क्या, माटोको हो कि?
हजुर। होइन, अहिले म चाहिँ एमालेबाट निर्वाचित वडा अध्यक्ष पनि हो। अनि अर्को कुरा म चाहिँ एकदमै फ्यान फलोइङ हाम्रो हर्क साम्पाङको, उहाँको कामदेखि उहाँको भिजनदेखि उहाँको मान्छे भन्दा पनि होइन, त्यो हिसाबले राष्ट्र र राष्ट्रियताको विषयमा अलिकति हामी सबैजना सचेत र सजग हुनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि मात्रै हो। अहिले त म अब सायद अब यो वडा अध्यक्ष सकिएपछि आम नागरिक हुने चान्सेस बढी छ। समाजसेवा कति गर्ने होइन, अब समाजसेवा गरिरहँदा आफ्नो स्थिति पनि नाजुक हुनसक्छ भन्ने हिसाबले लागेको छ। जनताहरूको एक खालको चाहना छ, आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई अत्यन्त सल्युट पनि गर्नुपर्छ। अब गर्दाखेरि भोलि राजनीति गरेर जाँदाखेरि त अब मेरो दलबाट त मेरो राजनीति सिद्धिएको छ, करिब करिब तपाईँलाई पनि थाहा छ। त्यो हिसाबले गर्दा राजनीति गऱ्यो भने अब संसदीय पार्टीमा गएर गर्ने कि भन्ने पनि सोच चाहिँ बनाएको हो। तर अब धरानको राजनीति भेलटारको मौसमभन्दा छिटो बदलिन्छ, परिवर्तनशील छ। त्यसले गर्दाखेरि यसै भन्न सकिँदैन, अझै पनि 14-9 महिना छ बाँकी, त्यो भित्रमा जे पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
जस्तै तपाईँ एमालेबाट होइन निर्वाचित भन्नुभयो, अस्ति एउटा न्युजमा इन्टरभ्यूमा देखेको थिएँ एमाले हार्छ पक्कै भनेर भन्नुभएको थियो, हो?
त्यो त मेरो विश्लेषण हो। विश्लेषण त्यो मैले भन्नुको पछाडि त थुप्रै कारणहरू मैले बताएको छु नि त। यदि बिना कारण उहाँलाई चाहिँ हार्छ भनिदिएको भए त्यो चाहिँ अब डोमिनेट गरे जस्तो, उहाँलाई प्रोत्साहन नदिएको जस्तो हुन्छ। तर मैले त त्यो यो कारणले भनेको छु नि त, त्यो हिसाबले हो विश्लेषण।
यस्तो बोलिरहँदा कुनै अप्ठ्यारो गाह्रो पर्दैन पार्टीबाट तपाईँ?
अहिलेसम्म केही पनि भएको छैन त्यस्तो चाहिँ। मैले त धेरै कुरा त्यस्तो बोलेको छु, त्यस्तो भएको छैन।
हो? तर पहिलादेखि निकै पार्टीबाट होइन झनै कारबाही नै पर्नुभयो।
त्यसको प्रतिशोध पनि हो कि भन्ने होला होइन। त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। पार्टी र व्यक्तिमा फरक पर्छ होइन। अब पार्टी भनेको समुदाय, समाजलाई, देशलाई परिचालन गर्ने माध्यम हो। व्यक्ति भनेको एउटा समाजको नेतृत्व हो। त्यो हिसाबले गर्दा पार्टीसँग त्यस्तो दुश्मन होइन। अब व्यक्ति नेतृत्वदायीको व्यक्तिहरूसँग अलिकति गुनासो मात्रै थियो। त्यो हिसाबले गर्दाखेरि ठिकै छ। अब उहाँहरूले जे बुझ्नुभयो त्यो छ, मैले जे बुझ्छु त्यो गर्छु भन्ने हिसाबले हो।
जस्तै अहिले सामाजिक सञ्जालतिर हेऱ्यो भने अथवा धरानी जनताहरूले धनबहादुर राई जो चारको अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ धेरै जसोले श्रम संस्कृति पार्टी माटोमा हेर्न चाहनु भएको छ होइन, फेरि त्यही अनुसार अध्यक्षज्यू पनि हिँडिरहनु भएको छ, कहिले टी सर्ट बाँड्नु पुग्नुहुन्छ कता कता होइन।
होइन, त्यस्तो उहाँहरूले देख्नु भएको, सोच्नु भएको अत्यन्त धन्यवाद छ। त्यसको लागि त अत्यन्तै राम्रो कुरा हो। मेरो पनि अब सिद्धान्त, भिजन अब उहाँहरूले त्योसँग सोचाइसँग मिलेको हुनाले पनि हो। अब ठाउँ जहाँसुकै भए पनि, जेसुकै ठाउँमा बसेर भए पनि हामीले राम्रो राम्रो भन्नु सक्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, सत्यलाई साथ दिनुपर्छ भन्ने हिसाबले हो होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यो दिन चाहिँ अब ठिक्क छुट्टी त थिएन, तर त्यो दिन चाहिँ भैरव सर मसँगै थियो। अनि शिवनानाले कल गर्नुभयो, अनि यस्तो यस्तो छ भन्यो। अनि फेरि त्यो म्याग्लुङ हेरेको पनि थिएन क्या मैले, तेह्रथुम गएको पनि थिइनँ। अनि त्यो हिसाबले लु घुम्न पनि जाउँ न त भन्ने हिसाबले गएको। तर त्यहाँ चाहिँ नेताकै रूपमा पो गइएछ क्या, अलिक नेता जस्तै भइएछ। तर त त्योभन्दा पनि नानाहरूलाई सघाउनको लागि हिसाबले चाहिँ म चाहिँ गएको थिएँ। अब एउटा चाहिँ मेरो भित्री स्वार्थ चाहिँ त्यो हेरौँ न त ठाउँ पनि भन्ने पनि थियो, त्यो हिसाबले गएर
त्यही त अघि कुरा गर्नुभयो, चोतलुङ पार्क हेर्नुभयो, ठ्याक्कै त्यहाँको जस्तो यो ढुङ्गा बिछाउँ कि भन्ने।
ढुङ्गा बिछाउँ कि भन्ने सोच पनि आयो क्या, नयाँ ठाउँबाट नयाँ सोच आइहाल्छ, त्यो हिसाबले पनि सोचिरहेको छु। अब यहाँ ढुङ्गा बिछाइदियो भने झार कम आउँछ, अनि यहाँ सधैँको लागि सजिलो पनि हुन्छ। यो वर्षामा 3 चोटि 4 चोटिसम्म झार उखाल्नुपर्छ। त्यसो हुँदाखेरि यो जेनतेन मान्छेले गर्दैन होइन, कति दिन मान्छेलाई बोलाउने यहाँ होइन, एक दिनमा सकिँदैन, त्यो हिसाबले चाहिँ हो।
हो हो हो। पछिल्लो समय 4 नम्बर अध्यक्ष धनबहादुर राई के गर्दै हुनुहुन्छ आफ्नो वडामा, के काम?
पछिल्लो समय काम नभएर बिरामी भइरहेको छु। अरू चाहिँ चुनाव लागेर एकदमै चटारोमा छ उहाँहरू, नाम पनि बिर्सिसकेको होला। म चाहिँ काम नभएर भनेर भोलिदेखि हामी त्यहाँ पुरानो वाया मार्गमा श्रमदान सुरु गरेर गर्दैछौँ। अब त्यो चाहिँ कन्टिन्यू जान्छ होला भन्ने लागेको छ। काम गर्नु पाइएन भने अलिक बिरामी अनि विभिन्न कारणको सोचहरू आउने होइन, यो गरौँ कि त्यो गरौँ हुने, अनि त्यसले चाहिँ गलत पाइलाहरू चालिन्छ कि भन्ने सोच लाग्छ। काममा बिजी रहन मन लाग्छ, त्यति हो।
ल हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। जाउँ।